जय मसीह। र आज हामी विश्वासको जाँचको विषयमा हेर्नेछौँ। तपाईँ हाम्रो विश्वासलाई टेस्ट गर्नुपर्छ, जाँच्नुपर्छ र विश्वास नाप्ने मापकहरू के के कुराले हाम्रो विश्वास नापिन्छ भन्ने कुरा पनि आज हामी परमेश्वरको वचनबाट हेर्ने कोसिस गर्नेछौँ। तपाईँहरू हामी सबैजना क्रिस्चियनहरू, सबैजनाले येशूलाई विश्वास गरेका छौँ। येशूलाई विश्वास गर्नुभन्दा अगाडि हामी पापी थियौँ, अधर्मी थियौँ, नरकको बाटोमा जान लागेका थियौँ। हाम्रो लागि अरू कुनै पनि उपाय थिएन, कुनै पनि बाटो हाम्रो लागि थिएन। हाम्रो पाप क्षमाको लागि, हामीलाई पवित्र परमेश्वरसँग मिलापको लागि जब हामीले येशूलाई चिन्यौँ, जब येशू प्रभुले हामीलाई चिन्नुभयो, दुवै कुरा, त्यसपछि हामीले जीवनको नयाँ यात्रा सुरु गर्यौँ। नयाँ यात्रा मात्रै होइन, हाम्रो जीवन नै नयाँ भयो, हाम्रो जीवन नै नयाँ भयो। हामीले नयाँ जन्म पायौँ। यूहन्ना 3 अध्यायमा येशूले निकोदेमसलाई त्यही भन्नुभएको, हामीले नयाँ जन्म पायौँ। अब क्रिस्चियन भनेको के त हामी विचार गरौँ। हामीसँग पहिले यो रातो किताब हुँदैन थियो, अब यो रातो किताब हाम्रो घरमा छ, झोलामा छ। कहिलेकाहीँ हामी फुर्सद भए बेला पढ्छौँ पनि होला, कतिजनाले नियमित पनि पढ्नुहुन्छ। त्यो फरक भिन्नता चाहिँ के हो त? एउटा भिन्नता म तपाईँलाई भन्न चाहन्छु, हामी परमेश्वरसँग हिँड्छौँ। We walk with God. हामी परमेश्वरसँग हिँड्छौँ। जब हामीले येशूलाई विश्वास गर्यौँ, हामीले जीवनको नयाँ अध्याय सुरु गर्यौँ। हाम्रो जीवनमा परिवर्तन आयो। एक निमेषमा हामीले नसोचेको परिवर्तन परमेश्वर पवित्र आत्माले गरिदिनु भयो। अब हामी येशूसँग हिँड्ने मान्छे भएका छौँ। येशूलाई विश्वास गर्नु भनेको चाहिँ येशूसँग हिँड्नु हो। अनि त्यो येशूसँग हिँड्ने कुरा चाहिँ आज हिँडेर अब 2 वर्षपछि, 6 महिनापछि छुट्टिने भन्ने कुरा होइन। विवाह गर्दाखेरि पास्टर गुरुबाहरूले विवाह दिनुहुँदाखेरि मृत्युले अलग नगरेसम्म सधैँको लागि एक भनेर विवाह दिनुहुन्छ पास्टर गुरुबाहरूले। यो पनि मृत्युबाट त टुङ्गिने रहेछ। तर येशूलाई विश्वास गरेपछि यस जीवन मात्रै होइन, यस जीवन पछि पनि हामी सधैँ परमेश्वरसँग रहन्छौँ। यस जीवनमा पनि हामी परमेश्वरसँग हिँड्छौँ र यस जीवन पछि पनि, यो जीवन पछि पनि हामी परमेश्वरसँगै हुनेछौँ। मैले तपाईँलाई योभन्दा अगाडि मैले मौका पाएको बेला येशूको बारेमा कुरा गर्दै गर्दा एउटा कुरा भनेको तपाईँलाई याद छ भनेदेखि, येशू प्रभु अब हामीलाई लिनलाई आउँदै हुनुहुन्छ। हामी कतिजनाले उहाँ आउनुभन्दा अगाडि नै हामी उहाँ कहाँ पुगिसक्छौँ, कतिजनाले हामी उहाँलाई बादलमा भेट्छौँ होला, त्यो थाहा छैन कहिले आउनुहुन्छ। तर हाम्रो विश्वासको जगको एउटा मुख्य कुरा चाहिँ यो हो कि येशू प्रभु हामीलाई फेरि लिनलाई आउँदै हुनुहुन्छ र उहाँ जुन दिनसम्म आउनुहुन्न अथवा जुन दिनसम्म उहाँले हामीलाई बोलाउनुहुन्न, हामी उहाँसँग हिँडिरहनेछौँ, उहाँसँग हिँडिरहनेछौँ। पौलले रोमीको 6, 7, 8 अध्यायमा गएर पौलले यो चाहिँ विवाहको सम्बन्ध भनेर विवाहको सम्बन्धसँग तुलना गरेका छन्। पौलले भनेको जब विवाह हुन्छ, कुनै पुरुष र स्त्रीको विवाह हुन्छ, उनीहरू जीवनभरिको लागि फिक्स, जीवनभरिको लागि उनीहरू एकसाथ हिँड्छन्। अनि हाम्रो पनि ख्रिस्टसँग विवाह भएको छ। त्यसकारण मण्डली, मण्डली भनेको यो भवन होइन कि तपाईँ हामीलाई चाहिँ बाइबलमा ख्रिस्टको दुलही भनिएको छ। ख्रिस्टको दुलही भनेको त्यसको अर्थ अब हामी सधैँभरिको लागि ख्रिस्टका हौँ। अनि यो विश्वासमा हिँड्ने काम चाहिँ परमेश्वर येशू ख्रिस्ट आफैले हाम्रो जीवनमा त्यो काम सुरु गर्नुभयो र उहाँले नै ख्रिस्ट येशूको दिनमा हामीमा सुरु गर्नुभएको विश्वासको काम पुरा गर्नुहुनेछ। अनि मैले तपाईँलाई सुरु सुरुमा परमेश्वरले येशू ख्रिस्टको शरीरलाई तोड्नु भएर, येशू ख्रिस्टको रगत बग्न दिनु भएर हामीसँग करार बाँध्नु भएको छ। हामीसँग पनि रगतको करार बाँधिएको छ। अनि त्यो रगत चाहिँ पवित्र र निष्कलङ्क रगत, थुमाको रगत, येशूको रगतको करार परमेश्वरले तपाईँ हामीसँग बाँध्नु भएको छ। जसरी पुरानो नियममा रगतद्वारा करारलाई पक्का गरिन्थ्यो र जनावरहरूलाई दुई फ्याक गरेर चिरिन्थ्यो, त्यसै गरी येशू प्रभुको शरीरलाई परमेश्वरले तोडिन दिनुभयो। तोडिन दिनुभएर उहाँले करारको सम्बन्ध स्थापना गर्नुभयो। अब हामी नयाँ करारमा जिउँछौँ। येशू प्रभुले क्रुसको मृत्युमा पक्राउ पर्नुभन्दा अगाडि चेलाहरूसँग अन्तिम भोज खाँदै गर्दा उहाँले भन्नुभयो, यो कचौरा ल्याऊ, यो कचौरा चाहिँ मेरो रगतमा स्थापना भएको नयाँ करार हो भनेको चाहिँ येशू प्रभुले आफ्नो मृत्युद्वारा रगत बगाउनु भएर हामीलाई परमेश्वरसँगको मिलापमा, परमेश्वरसँगको सम्बन्धमा ल्याउनु भयो। त्यो चाहिँ येशू ख्रिस्टले गर्नुभयो। अब हाम्रो जिम्मेवारी चाहिँ हामी परमेश्वरसँग हिँड्ने हो, हाम्रो काम चाहिँ। अनि कहिलेकाहीँ हामी धेरै आत्मिक भएर के भन्छौँ भनेदेखि मैले केही गर्नु पर्दैन, सबै कुरा परमेश्वरले गरिदिनुहुन्छ। हो, मुक्तिको लागि परमेश्वरले सबै काम गरिदिनु भयो। हाम्रो आत्मालाई अनन्तसम्म बचाउनलाई परमेश्वरले सबै काम गर्नुभयो। अब मानिसले केही पनि गर्नु पर्दैन। तर परमेश्वरसँग हिँड्ने जिम्मा चाहिँ तपाईँ हाम्रो हो। तपाईँ हामी परमेश्वरसँग हिँडेका छौँ कि छैनौँ, त्यो।
त्यो चाहिँ हाम्रो कुरा। एउटा पद हेरेर हामी सुरु गरौँ। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद म पढ्दैछु। दोस्रो कोरिन्थी 13को 5मा यसरी लेखिएको छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैले आफैलाई जाँचेर हेर। पावलले भन्दैछन् मण्डलीलाई, आफैलाई जाँच। फेरि दोहोऱ्याएर भन्छन्, आफैलाई जाँच, test yourself, examine yourself. आफैले आफैलाई परीक्षण गरेर जाँचेर हेर र जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। यदि हामी विश्वासको जाँचमा असफल भएनौँ भनेदेखि येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। मैले अघि नै भने, परमेश्वरले मुक्तिको लागि गर्नुपर्ने काम सबै गर्नुभयो, सबै गर्नुभयो, सबै गर्नुभयो। मुक्तिको लागि अब हामीले केही पनि गर्नु पर्दैन। तर त्यसपछि जब हामीले मुक्ति पायौँ, येशूलाई विश्वास गरेर हामी उहाँसँग हिँड्नलाई सुरु गर्यौँ, उहाँसँग हिँड्ने जिम्मा चाहिँ हाम्रो, हामी उहाँसँग हिँड्नु पर्दछ। अब यो विश्वासको मापकहरू कसरी हाम्रो विश्वासको जाँच गर्ने भनेर हामी पहिलो यूहन्नाबाट हेर्नेछौँ। तपाईँले पहिलो यूहन्नाको पत्र मसँगै पल्टाउन सक्नुहुन्छ, किनभने आज हामीले धेरै कुरा त्यहीँबाट नै हेर्नेछौँ। अनि यो क्रिस्चियन जीवन चाहिँ भावनामा बग्ने जीवन होइन। त्यो भावना मानिसको जीवनमा कन्टिन्यू हुन्छ हो, त्यो भावना पनि हाम्रो विश्वासमा चाहिन्छ, तर त्यति मात्रै होइन हाम्रो विश्वास। उदाहरणको लागि मेरा 3जना बच्चा छन्। मेरो 3जना बच्चाले कहिले मलाई खुसी बनाउँछन्, कहिले मलाई यो बच्चा देखेर धुरुक्क लाग्छ, कहिले काहीँ सायद अब हामीले पनि भन्यो होला, मनमा मुखले भन्यो होला, कतिजनाले मनमा सोच्यो होला, बच्चा नभए पनि त बरु अलि सन्चो हुन्थ्यो भन्ने कहिले काहीँ सोच्यो होला। कहिले काहीँ बाबुआमाले बच्चा स्कुल गएपछि ढुक्क हुन्छ, किन स्कुल जाँदैन हल्ला हुँदैन भने कहिले काहीँ बाबाले त्यो सोच्छन्। तर त्यति भए पनि त्यो चाहिँ किन भन्दैन, त्यो त आत्माको रिलेसन हो, त्यो भावनाको मात्रै होइन। भावनाको रिलेसन चाहिँ आज मलाई कोही मान्छेसँग खुसी लाग्छ, त्यो व्यक्तिसँग म सम्बन्धमा बस्छु अथवा मेरो साथी हुन्छ, भोलि मन पर्दैन म छोडिदिन्छु। तर मेरो छोराछोरीलाई भोलि मन पर्दैन भनेर म छोड्दिनँ नि, त्यो सम्बन्ध छ नि। अनि क्रिस्चियन जीवन पनि त्यही नै हो। हामी परमेश्वरसँग हिँड्ने कुरा चाहिँ, मलाई आज परमेश्वरले खुसी दिनुभयो म हिँड्छु, आज मलाई भोलि मलाई अप्ठ्यारो पार्नुभयो म हिँड्दिनँ। केही समय अगाडि मेरो श्रीमतीलाई अलिकति स्वास्थ्यमा खराबी भएपछि हाम्रो केही आफन्तहरूले हामीलाई प्रभुलाई विश्वास नगर्ने मेरो श्रीमतीको आफन्तहरूले के भने उसलाई पनि र उसको मामालाई पनि प्रचार गर्न जाँदाखेरि पहिरोबाट खुट्टा निकालेर बल्ल बचाउनु पर्यो, अनुहार सुन्यो, निकै अप्ठ्यारो स्थिति भयो यो माथि हाम्रो चेपाङ गाउँतिर जाँदाखेरि। अनि केही आफन्तहरूले के भने, क्रिस्चियन भएर त यस्तो पो हुँदो रहेछ त, यिनीहरू दुइटै क्रिस्चियन भए न यिनीहरूले छोड्दै पनि हुन्थ्यो भनेर उनीहरूले कुरा गरेको हामीले सुन्यौँ। अनि मलाई के लाग्यो भने परमेश्वरबाट सुख चाहिँ लिने, दुःख चाहिँ नलिने भन्ने कुरा त हुँदैन। दुःख जीवनमा आउँदाखेरि परमेश्वर चाहिँदैन भने, किनभने परमेश्वरलाई जब हामीले चिन्यौँ यो चाहिँ लाइफ टाइम, सधैँभरिको लागि हो। परमेश्वरसँग हिँड्ने कुरा, मैले अघि नै भने, परमेश्वरसँग हिँड्ने कुरा चाहिँ सधैँको लागि हो, सधैँको लागि हो, एक दिनको लागि मात्रै होइन। याद गर्नुहोला, परमेश्वरसँग हिँड्ने कुरा चाहिँ सधैँ, त्यो भनेको दुःखमा, सुखमा, गाह्रोमा, अप्ठ्यारोमा, धनीमा, गरिबमा, प्रशस्तमा, सताइँदा, खुसी हुँदा, सबै बेलामा हामी परमेश्वरसँग हिँड्छौँ। यो सम्बन्ध चाहिँ मैले जाँच्ने भनेको चाहिँ अब हामी जाँचौँ कि मैले परमेश्वरलाई यी कुराहरूमा म परमेश्वरसँग हिँड्न सिकेको छ कि छैन। पहिलो यूहन्नाबाट, पहिलो यूहन्ना 5 देखि म सुरु गर्छु, तर त्योभन्दा अगाडि पहिलो यूहन्ना 1 अध्यायको 5 देखि, तर त्योभन्दा अगाडि यूहन्नाले यो लेख्दा के भनेका छन् भनेदेखि सायद 1 पददेखि पढ्नु राम्रो हुन्छ होला। पहिलो यूहन्ना 1 अध्याय, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, सुन्नुहोस् है, यूहन्नाले लेखेको, जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, जीवनको त्यस वचन। तपाईँले यूहन्नाको सुसमाचार 1:1 पढ्नुभयो भने के लेखाएको छ याद छ कसैलाई नपल्टाइकन? आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर। अनि यही कुरा नै यूहन्नाले फेरि आफ्नो पत्रमा, किनभने यो लेख्ने मान्छे र त्यो लेख्ने मान्छे एउटै हो, एउटै मान्छेले लेखेको, अनि उनको लेखन शैली त्यही छ कि उनले आदिमा वचन थियो। अब उनले के लेखेको छ? जुन वचन हाम्रा बीचमा थियो, आँखाले देखेका छौँ, हामीले हेऱ्यौँ र हामीले छाम्यौँ रे। के होला त त्यसो भने? उनले कुरा गरेको येशू प्रभुको बारेमा। त्यो वचन हाम्रो बीचमा आउनुभयो, वचन देहधारी भएर आउनुभयो भनेर यूहन्ना 1:14 हामीले पढ्न पाउँछौँ। यूहन्ना सुसमाचार हामी त्यहाँ जाँदैनौँ, तर त्यो वचन उनीहरूले के भने हामीले छोयौँ, हामीले छाम्यौँ, हामीसँगै थियो, हाम्रै बीचमा थियो भनेको येशू प्रभु हाम्रै बीचमा हुनुहुन्थ्यो, येशू प्रभु हामीसँग हुनुहुन्थ्यो। र अनि त्यसपछि 3 पदमा गएर हामीले जे सुनेका छौँ र सो तिमीहरूलाई बताउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। भनेपछि जीवनको वचन चाहिँ उनीहरूले छोए, उनीहरूले छामे भनेको येशू प्रभु जीवनको वचन हुनुहुन्छ। त्यही वचनसँग उनीहरूले छोए भने येशू प्रभुलाई त छोए नि उनीहरूले, हामीले छोएका छैनौँ तर उनीहरूले त छोए नि। किन उनीहरू त 3 साढे 3 वर्ष सँगै हिँडेका थिए। 3 साढे 3 वर्ष सँगै हिँड्दाखेरि यही यूहन्ना त एकपल्ट येशूको छातीमा टाँसिएर बसेको पनि भनेर यूहन्नाको सुसमाचार 20-21 अध्यायमा हामी पढ्न पाउँछौँ। येशूको छातीमा टाँसिएर बस्ने मान्छे भनेको येशूलाई छोएको, यूहन्नाले येशूले छोएका छन्, येशूलाई छोएका छन्, त्यही कुरा उनले भन्दैछन्। अब 5 पददेखि, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ। परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। तपाईँले कहिलेकाहीँ राति चन्द्रमालाई हेर्दाखेरि कहिले गीत गाउनेहरूले भन्छन् नि, कविता लेख्नेहरूले, चन्द्रमा पनि दाग देखिन्छ भन्छन्, तर परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ भने, अब सुन्नुहोस्, सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। परमेश्वर ज्योति हुनुहुन्छ। अनि यो यूहन्नाले ज्योति हुनुहुन्छ भन्ने कुरा लेख्दाखेरि उनले त्यो बेलाको त्यो मण्डलीमा भएको एउटा झुटा शिक्षाको सामना गरिरहेका थिए। त्यो झुटा शिक्षाले के सिकाइरहेको थियो भनेदेखि परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ अनि हामी कोही पनि परमेश्वरलाई भेट्न सक्दैन, कोही कस्तो थाहै छैन, को को के हो बुझ्दैनौँ हामी कति। यहाँ यूहन्ना लेख्छन् होइन होइन, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छैन, उहाँ पवित्र हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ। अनि यदि उहाँ ज्योति हुनुहुन्छ भनेदेखि हामी पनि ज्योतिमै हिँड्नुपर्छ। र यदि हामी ज्योतिमा छु भनेर भन्छौँ तर अन्धकारमा नै हिँड्छौँ भने हामी एकअर्काको सङ्गतिमा हिँड्न सक्दैनौँ, हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। अनि यो हिँड्ने भनेको चाहिँ यो हिँड्ने मात्रै कुरा गरेको होइन। यसको तपाईँले ग्रिक शब्दलाई पढ्नुभयो भने यो चाहिँ जीवन शैलीको कुरा गरेको, लाइफ स्टाइलको कुरा गरेको, जीवन शैलीको कुरा गरेको। यदि हाम्रो जीवन शैली परमेश्वरलाई, मैले अघि नै भने, येशू प्रभुले मुक्तिको लागि चाहिने सबै कुरा गर्नुभयो, सबै कुरा गर्नुभयो। अब हामी परमेश्वरसँग हिँड्ने मान्छेहरू, हाम्रो लाइफ स्टाइलले, हाम्रो जीवन शैलीले परमेश्वरलाई खुसी पारेको छ कि छैन? हिँड्नु भनेको चाहिँ त्यो सबैले गरिरहेछन् नि, सबैले पाइरहेछन्, म किन नपाउनु, मैले किन नगर्ने भन्ने खालको त्यो होइन कि म क्रिस्चियन हो, म प्रभुलाई विश्वास गर्ने मान्छे हो, म त्यो गर्दिनँ। हो, ज्योतिमा हिँड्नु भनेको चाहिँ एउटा एक्जाम्पल चाहिँ त्यो हो, एउटा उदाहरण चाहिँ त्यो। हामीले जे काम गर्छौँ हामी चाहिँ संसारको मानिस जस्तो कसरी हुन्छ आफूले फाइदा लिने, कसरी हुन्छ आफ्नो पक्षमा गर्ने, कसरी हुन्छ आफू लुड्याउने भन्छ नि, कसरी हुन्छ आफू गर्ने। यदि त्यस्तो हाम्रो काम जीवनशैली छ भने हामी अन्धकारमा नै हिँड्छौँ। र कहिलेकाहीँ हामी फाइदाको लागि कहिलेकाहीँ भन्छ नि, अब चलोलाई यसो सानो सानो झुटो त बोल्नु पर्यो भन्छौँ नि, सानो सानो झुटो बोलेर कुरा त मिलाउनु पर्यो भन्छौँ नि। अनि त्यो चाहिँ ज्योतिको काम होइन, त्यो चाहिँ अन्धकारको काम हो। जीवन शैलीको कुराहरू। अनि जीवन शैली चाहिँ मित्रहरू, मण्डली यहाँ हुँदा चाहिँ राम्रो छ, सबैजनाले रिलिजियस मेकअप भन्छ अङ्ग्रेजीमा, धार्मिक। म पनि तपाईँको अगाडि हेर्दा एकदमै राम्रो लुगा लगाएर, आइरन गरेको लुगा लगाएर आएको छु, बोल्दाखेरि राम्रोसँग बोलेको छु, म एकदम धर्मी जस्तो देखिन्छु। तर म के हो भन्ने कुरा चाहिँ मेरो प्राइभेट लाइफमा थाहा छ। मलाई नजिकबाट चिन्ने मेरो श्रीमतीलाई थाहा छ, मेरो छोराछोरीलाई थाहा छ म को हुँ भन्ने कुरा। मैले जे बोलेको छु त्यो छैन भन्ने कुरा उनीहरूले टेस्टिफाई गर्न सक्छन्। अनि त्यो जीवन चाहिँ आज तपाईँले तुलना गर्नुहोस्, तपाईँको जीवनशैली तुलना गर्नुहोस्। पहिलो जाँच चाहिँ के तपाईँ ज्योतिमा हिँडिरहनु भएको छ, के तपाईँको जीवनशैली ज्योतिमा हिँडेको मान्छे जस्तो छ कि त तपाईँको जीवनशैलीले, तपाईँको धार्मिक क्रियाकलापले चाहिँ तपाईँ पवित्र मान्छे भनेर बुझाउँछ, तर तपाईँको जीवनशैली, रहन सहन, बोली चाली, इधर उधर, जीवनशैलीमा सबै कुरा पर्छ। रहन सहन, बोली चाली, वेशभूषा, पोसाक, तपाईँले हेर्ने कुरा, सुन्ने कुरा, तपाईँ जाने ठाउँ, सबै कुरा नै तपाईँ हाम्रो जीवनशैलीभित्र पर्छन्। के त्यो चाहिँ ज्योतिमा हिँडेको मान्छे हो जस्तो छ कि त अन्धकारमै जिइरहेको जस्तो छ? त्यो चाहिँ तुलना गर्नुहोस्। यदि त्यो छैन भनेदेखि तपाईँलाई मेरो सल्लाह, प्रभु कहाँ जाउँ र प्रभुले हामीलाई त्यसबाट सुधार भएर उहाँलाई मनपर्ने जीवन जिउनलाई सहायता गर्छन्, सहायता गर्नुहुन्छ। तर सबै कुराको सुरुवात धेरै मान्छेहरूले भन्छन् र मलाई ठिक पनि लाग्छ, त्यो ब्याटल ग्राउन्ड चाहिँ ब्रेन हो। ब्याटल ग्राउन्ड भन्छ नि, युद्धभूमि चाहिँ हाम्रो ब्रेन हो, यो दिमाग हो। यो दिमागलाई यदि हामीले सही कुरामा तालिम दिएनौँ भनेदेखि, यो ब्रेनलाई सही कुरामा तालिम दिएनौँ भनेदेखि हाम्रो जीवनशैली चाहिँ अन्धकारमै जिएको जस्तो हुन्छ। अनि सुन्नुहोस्, यदि हामी सत्यमा चल्छौँ भनेदेखि एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ। यहाँ त्यही कुरा भनेको छ, यहाँ हेर्नुहोस् त 7 पदमा, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने ज्योति के हुने रहेछ? एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ। मैले त्यति मात्रै पढेँ होला, बाँकी अहिले एउटा अर्कासित सङ्गति हुन्छ। अनि सङ्गति भनेको चाहिँ यसरी चर्चमा आएर सँगै बसेर भजन गाउने कुरा मात्रै होइन। सङ्गतिको कुरा गर्दाखेरि सङ्गति भनेको चाहिँ कोही व्यक्तिलाई खाँचो पर्दाखेरि मसँग मानव प्रभुले मलाई केही पैसा दिनुभयो र कोही व्यक्ति मैले खाँचोमा अप्ठ्यारोमा परेको देखेको छु, अनि त्यो बेला म मुन्टो बटारेर हिँड्छु भने त्यो सङ्गति होइन। कोही व्यक्ति बिमारी परेको छ, कोही व्यक्तिलाई अप्ठ्यारो परेको छ, तर त्यो व्यक्तिलाई म सहायता गर्दिनँ भनेदेखि त्यो सङ्गति होइन। कोही व्यक्ति चिन्ता, विभिन्न कारणले मान्छेलाई चिन्ता फिक्री हुन्छ, चिन्ता फिक्री परेको छ तर उसँग बसेर उसको दुईटा कुरा पनि सुन्ने मलाई फुर्सद छैन भनेदेखि त्यो सङ्गति होइन। सङ्गति भनेको यो मात्रै कुरा गरेको भने यहाँ सङ्गति भन्दाखेरि यदि तपाईँले सङ्गति शब्दलाई मात्रै प्रयोग गर्नुभयो भने संस्कृतबाट यसलाई तत्सम भएर आएको शब्द भन्छ, जस्ताको तस्तै आएको शब्दलाई तत्सम भन्छ। संस्कृत भाषाबाट नेपाली जस्ताको तस्तै ल्याएकोलाई भाषाविदहरूले तत्सम भन्छन्। तत्सम शब्द हो। संस्कृतको भित्र दुईटा शब्द छ, के माफ गर्नुहोस्, यो सङ्गतिभित्र समगति, समगति अङ्ग्रेजीमा पनि फेलोसिप, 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 साथी, एउटै डुङ्गामा बस्ने साथी भनेर कति मान्छेले अर्थ लगाउँछन्। दुईजना साथी एउटै डुङ्गामा हिँडिरहेछ अनि एउटाले गल्ती गर्यो भने दुईटै डुब्छन् भन्ने अर्थमा। नेपालीमा समगति भनेको समान गति, बराबरी गति, बराबरीको अवस्था, चाल मात्रै, स्पिडको मात्रै कुरा गरेको होइन, बराबरी अवस्था। त्यसको अर्थ सबैजना एकदम बराबरी हुनुपर्छ भनेको होइन, तर सङ्गति भन्ने बित्तिकै हामीले एकअर्कालाई सहायता गर्ने, एकअर्कासँग समय बिताउने, एकअर्काको लागि प्रार्थना गर्ने, एकअर्काको लागि उत्साह दिने, त्यो कुरा सङ्गतिमा हुनुपर्छ। हामीले जाँच गरौँ। हामी टौखेल मण्डली भर्खर सुरु गरेका छौँ, गोदावरी मण्डली। यदि हाम्रो बीचमा साँचो सङ्गति हुनु हो भने यो कुरा पनि चाहिन्छ। यदि यो कुरा छैन भनेदेखि बलियो बनाउँछ। अनि सङ्गति भनेको चाहिँ त्यो तपाईँले प्रेरितको पुस्तकमा हुन त त्यो अहिले सम्भव छैन। प्रेरितको पुस्तकमा सङ्गति हुँदाखेरि के हुन्थ्यो? आफूसँग जे जे छ सबै बेचेर उनीहरूले प्रेरितहरूलाई जिम्मा लाउँथे र प्रेरितहरूले जसलाई जे जे खाँचो पर्थ्यो त्यही दिन्थे। अब त्यो समय र अहिलेको समय फरक छ विभिन्न कारणले, तर कम्तीमा खाँचो भनेको पैसाको मात्रै खाँचो होइन। कोही व्यक्ति विशेष गरी उमेर पुगेकोहरूलाई अथवा कोही दुःखमा परेकोहरूलाई हाम्रो समयको खाँचो हुन्छ। 2 मिनट उहाँहरूसँग बसेर उहाँको कुरा सुनिदिने, उहाँहरूसँग बसेर प्रार्थना गर्ने, उहाँहरूसँग बसेर उहाँहरूलाई सान्त्वना दिने, त्यो पनि दिने कुरा हो। अनि समय दिने, प्रार्थना दिने, हाम्रो मन दिने, सङ्गतिमा यो कुरा हुनुपर्छ। यदि यो भएको छैन भने हामीले जाँचौँ, हाम्रो बिचमा यदि भएको छैन भनेदेखि हामी यो बढाउँ, जीवन कसरी चलिरहेछ त्यो हामी अभ्यास गरौँ न, अनि त्यसले चाहिँ हामीलाई एकअर्कामा बलियो बनाउँछ। अनि यो एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ भनेको चाहिँ त्यो चर्चमा भेला भएर सँगै भजन गाउँछौँ, सँगै प्रार्थना गर्छौँ, सँगै समय बिताउँछौँ मात्रै भनेको होइन। त्यतिले मात्रै सङ्गति पुग्दैन। सङ्गतिको चाहिँ बाइबलमा पनि बृहत अर्थ छ। मैले अघि तपाईँलाई भने प्रेरितको समयमा त्यो सम्भव छैन, तर त्यो बेलामा मान्छे आफूसँग सबै सम्पत्ति बेचेर ल्याएर प्रेरितहरूलाई दिन्थे र प्रेरितहरूले जसलाई जे जे खाँचो पर्थ्यो दिन्थे। तर अहिले हामीसँग के सम्भव छ भनेदेखि हामीसँग भएको, हामीलाई प्रभुले दिनुभएको कमाई, हामीलाई प्रभुले दिनुभएको समय, हामीलाई प्रभुले दिनुभएको, हामीसँग भएको सिपहरू हामी एउटाले अर्कालाई उत्साह दिनलाई, एउटाले अर्काको उत्साहको लागि हामी बाँडचुँड गर्न सक्छौँ, दिन सक्छौँ। प्रयास गरौँ। यदि यो मण्डलीमा भएको छैन भनेदेखि हामीसँग साँचो सङ्गति भएकै छैन। साँचो सङ्गति हुनको लागि चाहिँ यो सबै कुरा बढेर जानुपर्छ, यो सबै कुरा मण्डलीभित्र हुनुपर्छ। अब त्यसपछि खण्ड पढ्दैछु र 7 पदको बाँकी वाक्य मैले अन्तिम वाक्य पढेको, र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि बाइबलमा तपाईँले पढ्दाखेरि, तपाईँले कन्टिन्यू पढ्दाखेरि कुनै वाक्य त्यहाँ बीचमा आएको तपाईँले नमिल्दो जस्तो लाग्यो भनेदेखि त्यो नमिलेर पवित्र आत्माले राख्नु भएको होइन, त्यो माथिको पदको निरन्तरता हो त्यो। जस्तै हामीले के भन्यौँ यहाँ सातै एउटै पदलाई मात्रै पढ्दाखेरि, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। भन्नुको अर्थ यो येशूको रगतले शुद्ध पार्छ भन्ने कुरा अलग्गै विषय होइन, त्यो त्यही विषय हो। यदि हामी ज्योतिमा चल्छौँ भनेदेखि एउटा अर्का बिचमा हाम्रो सङ्गति हुन्छ भनेदेखि हाम्रो सबै पाप परमेश्वरले क्षमा गर्नुहुन्छ भनेको एउटा अर्काको बिचमा दुश्मनी लिएर बस्ने कुरा होइन सङ्गतिमा। त्यसको अर्थ हाम्रोमा कहिले पनि बेमेल हुँदैन, कहिले पनि झगडा हुँदैन भन्ने कुरा होइन। हुन्छ, हामी सबै हामी दुइटै कुराको बिचमा छौँ। हामीभित्र परमेश्वरको आत्मा वास गर्नुहुन्छ र हामी चाहिँ संसारमा छौँ। त्यो भएको कारणले परमेश्वरको आत्मा र संसारको बिचमा लडाइँ भइरहन्छ, हाम्रो बिचमा मनमुटाव हुन्छ, झगडा हुन्छ, चित्त नबुझ्ने कुरा हुन्छ, तर त्यसलाई बिस्तारै प्रभुको चरणमा लगेर प्रभुको समयमा त्यसलाई बिस्तारै सकेसम्म सल्भ गर्दै, समाधान गर्दै जानुपर्छ। अनि एउटाले अर्कालाई क्षमा गर्ने गर्यौँ भने अनि उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। प्रभुको प्रार्थना तपाईँहरू कतिजनाले बिहान भन्नुहुन्छ होला घरमा, होइन? प्रभुको प्रार्थना त्यहाँ एउटा वाक्य के लेखेको छ? हामीलाई क्षमा गर्नुहोस् किनभने हामी पनि हाम्रा अपराधीहरूलाई अथवा हाम्रो विरुद्धमा पाप गर्नेहरूलाई हामी क्षमा गर्छौँ। दुइटै कुरा जोडिया छ। हामीलाई क्षमा गर्नुहोस् र हाम्रो विरुद्धमा पाप गर्नेलाई पनि हामी क्षमा गर्छौँ। दुइटै कुरा सँगसँगै छ, हामीले त्यसलाई अलग गरेर हेर्न मिल्दैन। त्यो भएको कारणले त्यो भनेको कसैको विरुद्धमा हाम्रो मनमा ईर्ष्या, डाहा, दुश्मनी पालेर बस्नु चाहिँ प्रभुलाई मन नपर्ने कुरा हो।
त्यसले हाम्रो बीचमा सङ्गति हुन दिँदैन। यदि त्यसो पालेर बसेका छौँ भनेदेखि अनि यो पदलाई यदि हामीले लिटरली लिने हो भने उहाँको पुत्र येशूको रगतले क्षमा गरेको अनुभव भएको छैन। अनि येशूले एउटा उदाहरण दिनुभयो नि, कसैलाई, मलाई अमाउन्ट याद छैन, तर कसैको उदाहरणलाई करोड रुपियाँ एउटा मालिकले माफी गरिदियो, 1 करोड रुपियाँ, तर उसले आफ्नो 2000 रुपियाँ आफ्नो ऋण लिने मान्छेलाई माफी गर्न सकेन। अनि त्यसलाई के भयो? त्यसलाई दारा किटाई र अन्धकारमा फालियो। प्रभु येशूले हामीलाई कति ठुलो अपराधहरूबाट क्षमा गर्नुभएको छ, कति ठुलो अपराधहरू तपाईँ हामीले उहाँको विरुद्ध, उहाँको वचनको विरुद्ध गरेका छौँ। प्रभुले सबै कुरा क्षमा गर्नुभयो। यो चाहिँ कुरा क्षमा गरिदिनु र बाँकी राख्नु भएन, केही पनि राख्नु भएन नि। भने अब हामी चाहिँ कोही मान्छेले हामीलाई चित्त दुखायो भन्दैमा केही दिन चित्त दुख्छ, साँच्चै हो, मलाई पनि दुख्छ, तपाईँहरूलाई पनि दुख्छ, तर सधैँ मनमा लिएर एकदमै त्यो पीडा लिएर यो मान्छेले मलाई चित्त दुखायो, यो मान्छे यस्तो, अनि त्यो मान्छेको अनुहार पनि मलाई हेर्न मन पर्दैन, यो फलानु यस्तो भनेर, अनि त्यसले चाहिँ हामीले क्षमा दिएका छैनौँ भनेर त्यसले बुझाउँछ। तर क्षमा दिनुको अर्थ चाहिँ त्यो व्यक्तिलाई म पहिले जस्तै विश्वास गर्छु भन्ने चाहिँ होइन है। फेरि मैले जस्तै कोही व्यक्तिले कुनै काममा मलाई धोका दियो अनि मैले त्यो व्यक्तिलाई क्षमा दिएँ, अनि फेरि म त्यो मान्छेलाई त्यही काम दिनु चाहिँ मूर्खता हो। त्यो चाहिँ डोरम्याट भन्छ नि, त्यो ढोकामा राख्ने त्यो डोरम्याट जस्तै हुनु हो। तर भनेको चाहिँ एउटा अर्काको विरुद्ध हामीले दुश्मनी राखिराख्नु हुँदैन, एउटा अर्कालाई हामीले क्षमा लिने दिने गर्नुपर्छ। र सायद तपाईँलाई अर्को एउटा पनि हुन्छ, मेडिकल पर्सन हाम्रो बिचमा कतिजना हुनुहुन्छ, मैले सुनेको यदि ईर्ष्या, डाहा, जेलसी त्यो कुरालाई हामीले मनमा राख्यौँ, कसैको विरुद्धमा राख्यौँ भने चाहिँ त्यो चाहिँ यस्तो, मैले विष खाएर अर्को मान्छे मरोस् भनेर पर्खिरहेको जस्तै हो। कसैको विरुद्ध ईर्ष्या बोक्नु भनेको, मैले पोइजन खाएपछि के हुन्छ, मै मरिहाल्छु नि। यदि मैले कसैको विरुद्ध डाहा बोकिरहेको छु भने त्यसले चाहिँ मेरो शरीरलाई पनि हानि पुर्याउने काम गर्छ भनेर मैले कतै कतै पढेको थिएँ। त्यसो भएको कारणले हामीले विश्वासको जाँच गर्दाखेरि पहिलो कुरा हामी ज्योतिमा हिँडेका छौँ कि छैन, हाम्रो जीवनशैली, लाइफ स्टाइलले ज्योतिमा हिँडेको देखाउँछ कि देखाउँदैन, र त्यसपछि हामी सङ्गतिमा छौँ कि छैनौँ। सङ्गति भनेको यो यहाँ आउने मात्रै भनेको होइन, एउटा अर्कालाई आवश्यक पर्दा, एउटा अर्कालाई पर्दाखेरि हामी जुटेर जान्छौँ कि जाँदैन। एउटा अर्कालाई पर्दाखेरि हामीले सकेको, अब सबैजनाले सबै कुरा गर्नु सक्छ, तर सकेको हामी केही नभए पनि हामी 2 मिनट बसेर प्रार्थना त गर्न सक्छौँ होला। एकल फोन गरेर तपाईँलाई कस्तो छ, म तपाईँको लागि प्रार्थना गर्दैछु भन्न सक्छौँ नि। अब अहिले फोन त एकदम सस्तो छ, सायद मिनटको तपाईँ के अरे पोस्टपेड चलाउनुहुन्छ भने मिनटको 1 रुपियाँभन्दा पनि कम पर्छ अहिले फोन गरेको। तर किनभने मलाई कहिलेकाहीँ लागेको, म आफ्नै मेरै भन्छु, कहिलेकाहीँ टाइमलाई मैले अरू कुरामा दिन्छु, तर कोही काहीँ व्यक्तिलाई फोन गर्न मलाई टाइम हुँदैन। यसो हेर्छु फोन गर्ने समय छैन, तर अरू बेकारको कुराहरूमा पनि मैले समय बिताइरहेको हुन्छु। त्यो भएको कारणले त्यो सङ्गति चाहिँ हामीलाई चाहिन्छ। यदि मण्डली हेल्दी बढ्ने, स्वस्थ मण्डली बढ्ने हो भने, यदि मण्डलीको बिचमा मनमुटाव नहुने हो, फुट नहुने हो भने चाहिँ साँचो सङ्गति हाम्रो बिचमा हुनुपर्छ। त्यो अर्को जाँचको मैले कुरा गरेँ। जीवनशैलीको इजरायलीहरूले, यहुदीहरूले के गरे? परमेश्वरलाई धूप चाहिँ चढाउने, भेटी पनि चढाउने, के पनि गर्ने, तर उहाँको वचनको आदर नगर्ने। अघि हामीले एजराको बारेमा सुन्यौँ। कुरा भइसकेपछि झन् झन् 50-60 वर्षपछि एजराले जब माथि उभिएर, मञ्चमा उभिएर परमप्रभु भन्नुहुन्छ भनेर घोषणा गरे, मान्छेहरू कामे। तर यो हुनुभन्दा अगाडि के भएको थियो? मान्छेहरूलाई परमेश्वरको वचनको मतलब छैन, वास्तै छैन। तर के गर्ने? भेटी चाहिँ ल्याउने, बलिदान चाहिँ ल्याउने। अनि त्यस्तै गरी यदि हामी ज्योतिमा हिँड्छौँ भनेदेखि हामीले उहाँको वचनलाई हाम्रो जीवनशैलीले आदर गर्छौँ, लाइफस्टाइलले। अब यसो भएपछि सायद एउटा कुरा भन्नु राम्रो हुन्छ होला, तपाईँको आँखाले के हेर्छ र तपाईँको कानले के सुन्छ त्यो ज्यादै महत्त्वपूर्ण हुन्छ। कतिजनाले घडी हेरिरहनु भयो होला, आज यति बजेपछि घरमा पुगेपछि यो टिभीमा यो प्रोग्राम आउँछ अथवा यो मुभी आउँछ, अनि गएर हतार पतार गएर भातभन्दा अगाडि पहिले टिभी खोल्ने अनि भात तयार गर्ने अनि टिभी हेर्न थाल्ने। टिभी मैले पनि हेर्छु, नराम्रो कुरा होइन, तर के हेर्नुहुन्छ त्यो चाहिँ ठुलो प्रश्न हो। कस्तो हेर्नुहुन्छ, कस्तो कुरा हेर्नु हुँदैन, त्यो चाहिँ विचार गर्नुपर्छ। यदि कुनै कुरा तपाईँले हेर्दाखेरि उहाँ शारीरिक रूपमा हाम्रो बिचमा हुनुहुन्न, तर उहाँ कहाँ हुनुहुन्छ? यहाँभित्र हुनुहुन्छ। पवित्र आत्मा यहाँभित्र बास गर्नुहुन्छ। त्यो भएको कारणले यदि हाम्रो जीवनशैलीले प्रभुलाई प्रेम गर्दैन, प्रभुलाई आदर गर्दैन भनेदेखि तर त्यसले तिनीहरूलाई क्रिस्चियन बनाउँदैन। क्रिस्चियन भएपछि के फरक हो कि म प्रभुसँग हिँड्छु। उनीहरूसँग बाइबलको ज्ञान छ, सबै कुरा छ, तर उनीहरू परमेश्वरसँग हिँड्दैनन्। त्यसकारण उनीहरू परमेश्वरका छोराछोरी, परमेश्वरका चेलाचेलीहरू होइनन्। त्यो भएको कारणले यदि हामी परमेश्वरसँग हिँड्छौँ भनेदेखि मैले सुन भने हाम्रो जीवनशैली प्रभुलाई मनपर्ने हुनुपर्छ। पहिलो यूहन्ना 1:8 पदमा, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। कति मान्छेले के भन्छन्, ए म त एकदम धर्मी, म जस्तो असल कोही पनि छैन, तिमीहरू जस्तो पापी म होइन। कहिलेकाहीँ मैले क्रिस्चियनहरूले अक्रिस्चियनहरूलाई भनेर सुनेको छु क्या, तिमीहरू जस्तो पापी हो म एकदम धर्मी मान्छे, म एकदम असल मान्छे। तर यूहन्नाले के भन्छन्? यदि हामीमा पाप छैन भनेर हामी, अनि यो सुन्नुहोस् है, यो अक्रिस्चियनलाई लेखेको होइन, फेरि अक्रिस्चियनलाई लेखेको होइन, यो क्रिस्चियनलाई लेखेको, चर्चलाई लेखेको चिठी हामी पढ्दैछौँ। चर्चलाई लेखेको, चर्चलाई भन्छन्। हामी कतिपल्ट हामीले के सिकेका छौँ, के विचार गर्छौँ भनेदेखि मैले येशूलाई विश्वास गरेँ, मेरो सबै पाप क्षमा भयो, म सधैँको लागि शुद्ध भएँ, सधैँको लागि शुद्ध भएँ। तर त्यसको अर्थ हामीले कहिले पनि पाप गर्दैनौँ भन्ने चाहिँ होइन। तपाईँले गएको हप्तालाई विचार गर्नु न, कतिवटा पाप गर्नुभयो, रिस उठेका मान्छेलाई के के भनेर गाली गर्नुभयो, मनमा के के सोच्नुभयो, त्यो त पाप हो नि। हामी सबै यदि हामी कसैले भन्छौँ कि ममा पाप छैन भनेर भन्छौँ भने चाहिँ हामीले आफैले आफैलाई धोका दिन्छौँ भनेर यहाँ भन्छ। 9 पद, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हाम्रो जीवनशैली चाहिँ प्रत्येक दिन जब तपाईँ बिहान बेलुका प्रभुसँग बस्नुहुन्छ, धेरैपल्ट प्रभुसँग बस्दा पनि के हुन्छ, कोही कोही मान्छे, मैले धेरै मान्छेहरू, धेरै अगुवाजनहरूसँग भनौँ, अब नैभन्दा बाहिरको धेरै अगुवाजनहरूसँग मेरो सम्पर्क, प्रार्थना सङ्गति हुने भएको कारणले कोही कोही अगुवाहरूले प्रार्थना गरेको मैले सुनेको छु। प्रभु धन्यवाद, मैले आज कहिले केही पनि पाप गरिनँ, प्रभु मैले धन्यवाद, मैले यो हप्ताभरि केही पनि पाप गर्नु परेन, तपाईँसँग क्षमा माग्नु परेन। सायद त्यस्तो पवित्र जीवन त कसैको पनि छैन होला, तर त्यसो भनेको मैले सुनेको छु। यदि तपाईँ हामीले पाप गर्छौँ भने हाम्रो कर्तव्य के हो? प्रभु कहाँ लैजाने त्यसलाई, प्रभुसँग भन्ने, प्रभु मैले यो पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। त्यो चाहिँ भनेको हाम्रो जीवन शैलीले पनि पश्चाताप देखाउनुपर्छ। अब पश्चाताप भनेको तपाईँले प्रभु मलाई क्षमा गर्नुहोस् भन्ने मात्रै होइन। हिजो तपाईँले पाप गर्नुहुन्थ्यो, आज तपाईँ गर्नुहुन्न। तपाईँले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँलाई रिस उठेपछि मान्छेलाई विशेष दिदीबहिनीहरूले सत्व शराब गर्थे होलान्, तर प्रभुलाई विश्वास गरेपछि छोडिदिनु भयो। अथवा दिदीबहिनीहरूले पहिले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि दिदीबहिनीहरूको धेरै कुरा हुन्छ भन्छ नि, पहिले पहिले जुम्रा हेर्दै कुरा गर्थे, अहिले त जुम्रा हेर्ने काम अहिले चाहिँ हुँदैन होइन। तर एकअर्का बिचमा भनौँ न, कसैको राम्रो कुरा पनि त्यसलाई बिगारेर बङ्गाएर भनिदिइहाल्ने क्या, बङ्गाएर भनिदिइहाल्ने। अथवा कहिलेकाहीँ अब कसैको श्रीमान श्रीमती मिलाइदियो भने हेर यिनीहरू त कस्तो लाज पचेकाहरू यसरी हात समाएर हिँड्छन्, कुम जोडेर हिँड्छन्, त्यसरी भन्ने। तर जब जुन दिन तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, तपाईँले के गर्नुभयो? त्यो भन्न छोडिदिनु भयो। प्रभुलाई भन्नु, प्रभु मेरो यो बानी खराब रहेछ, मैले थाहा पाएँ तपाईँको वचन अनुसार, अब म गर्दिनँ, अब म गर्दिनँ। अनि त्यो पश्चातापी जीवनशैली भनेको चाहिँ सधैँ प्रभु म पापी गरिरहने, म पापी हो भनेर त्यो स्वीकार, त्यो मान्ने भनेको होइन कि जब मैले पाप गर्छु म प्रभु कहाँ जान्छु, प्रभु कहाँ जान्छु, प्रभुले मलाई क्षमा गर्नुहुन्छ अनि म त्यो दोहोऱ्याउँदिनँ, म त्यो दोहोऱ्याउँदिनँ। पश्चातापी जीवन भनेको चाहिँ त्यो हो। त्यो यदि हाम्रो जीवनशैलीमा जाँचौँ, हामीले आफै आफैलाई जाँचौँ, हामी त्यसो गर्छौँ कि गर्दैनौँ, कि त हामी प्रत्येक दिन प्रभु म धर्मी, म असल, म जस्तो कोही पनि छैन भनेर अनि कहिलेकाहीँ मानिससँग व्यवहार गर्दा पनि मैले अनि कतिपल्ट मानिसहरूले प्रचार गर्दा पनि के भन्छन्, तपाईँले पाप गर्नु, तपाईँले पाप गर्नु, तर मैले पाप गर्नु भन्दैन कसैले पनि। तपाईँले, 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 हामी सबै नै, मैले भने हामी सबै यो पापको अधीनमा भएको शरीरमा बस्छौँ हामी सबैजना, जबसम्म हामी महिमित शरीर हामीले प्राप्त गर्दैनौँ। अनि यो शरीर होइन, यसले चाहिँ महिमितको रूप धारण गर्नेछ भनेको छ। अनि यो पापी शरीरमा पौल लेखेको छ नि, म जे गर्न चाहन्छु त्यो गर्दिनँ, तर म जे गर्न चाहदिनँ त्यो चाहिँ मलाई शरीरले बाध्य गराएर गराउँछ। अनि हामी त्यसकारण हाम्रो जीवनशैली चाहिँ के भनेदेखि आज मैले 10वटा पाप गर्छु भनेदेखि भन मेरो जीवनशैलीले आजको 6 महिनापछि मैले 9वटा मात्रै गर्नुपर्छ, त्यसपछि 8वटा मात्रै भनेको एउटा महिमाबाट अर्को महिमामा सर्ने भनेर हामी दोस्रो कोरिन्थीमा पढ्छौँ नि, दोस्रो कोरिन्थी सायद 3 अध्यायमा होला। एउटा महिमाबाट अर्को महिमा रूपान्तरित हुने भनेको चाहिँ यो हो। अर्को त्यो एउटा उज्यालोबाट अर्को उज्यालोमा जाने भनेको चाहिँ यो हो। महिमामा सर्ने भनेको चाहिँ के के न अचम्म कुरा हुने होइन कि यही हो कि हामी आज जे पाप गर्थ्यौँ आजको 6 महिनापछि हामीले त्यो पाप गर्न कम्तीमा छोडिदिन्छौँ। अनि अर्को यसरी हामीसँग भएको प्रभुलाई मन नपर्ने कुराहरू हामी हटाउँदै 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 हामी उहाँको ज्ञानमा बढ्दै जान्छौँ। यदि त्यो बढ्ने प्रोसेस भएको छैन भनेदेखि, तपाईँको त्यो रोकिएको छ भनेदेखि चाहिँ तपाईँले यसो सोच्नुपर्छ, म प्रभुसँग हिँडेको छ कि छैन भनेर सोच्नु, आफैले आफैलाई सोध्नुपर्छ। तपाईँले आफैले आफैलाई भन्नुपर्छ कि म प्रभुसँग हिँडेको छ कि छैन भनेर। हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने त हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। यदि कसैले भन्छ म पवित्र छु, सिनलेस पर्फेक्सन, म कहिले पनि पाप नगर्ने व्यक्ति छु भनेर भन्छ भने चाहिँ त्यो चाहिँ हामीले परमेश्वरलाई नै झुटा तुल्याएको, हामी उहाँको वचन हामीमा हुँदैन। 3 पद, 2 अध्यायको 3 पद, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। हामी परमेश्वरलाई चिन्छौँ, परमेश्वरलाई हिँड्छौँ भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि हामीले उहाँको आज्ञा पालन गर्छौँ। यो बाहिर भएको यो झारलाई परमेश्वरले यो समय आएपछि उम्रिनुपर्छ भन्नुभयो, ठ्याक्कै उम्रियो। परमेश्वरले सबै कुरा मिलाएर राख्नुभयो सृष्टिमा। उहाँले सूर्यलाई भन्नुभयो तिमी चाहिँ यसरी बिहानदेखि बेलुकासम्म तिमी उदाउनुपर्छ। उहाँले चन्द्रमालाई राति बस्नुपर्छ भनेर आदेश दिनुभयो। तारालाई त्यसको ठिक ठिक ठाउँमा राख्नुभयो। पानीलाई उहाँले एक भाग र जमिनलाई एक भाग गर्नुभयो। सबै सृष्टिले उहाँले भनेको माने, सबै सृष्टिले। अब तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? मैले मान्छु कि मान्दिनँ? सबै सृष्टिले उहाँले बोलेपछि माने। हामी मान्छौँ कि मान्दैनौँ? हामी मान्छौँ कि मान्दैनौँ? यदि हामी मान्दैनौँ भनेदेखि चाहिँ, यदि हामी उहाँको आज्ञालाई पालन गर्दैनौँ भनेदेखि झर्न सुरु गरेका छौँ। अब हामी चाहिँ त्यहाँबाट फेरि प्रभु कहाँ आउनुपर्छ। किनभने हामी चाहिँ परमेश्वरसँग हिँड्ने मान्छेहरू हौँ। कोसँग हिँड्ने मान्छेहरू? परमेश्वरसँग हिँड्ने मान्छेहरू हौँ। अब तपाईँको जीवनको क्रम येशूलाई विश्वास गरेपछि चेन्ज भएको छ। 5 पद, तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छ। परमेश्वरमा छौँ भन्ने कुरामा निश्चित कसरी हुने भन्दाखेरि हामी उहाँको वचन पालन गर्छौँ। परमेश्वरलाई चिनेको कुरा। अब सायद 6 पद पढेर म आजलाई टुङ्ग्याउन चाहन्छु। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। परमेश्वर जब हामी असफल हुन्छौँ उहाँलाई प्रेम गर्न, उहाँको बाटोमा हिँड्न, परमेश्वर आउनुहुन्छ, हामीलाई उठाउनुहुन्छ, हामीलाई बोक्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हामीलाई सच्याउनुहुन्छ, अनि फेरि हामीलाई उहाँको मार्गमा हिँडाउनुहुन्छ। क्रिस्चियन जीवन चाहिँ यही हो। यदि हाम्रो जीवनमा यो अभ्यास छैन भनेदेखि हामीले आफैले आफैलाई जाँच्नुपर्छ। अरू थुप्रै थियो जाँच्ने मापकहरू, आजलाई हामी टुङ्ग्याउनेछौँ यही यति कुराबाट। तर हामी एकछिन विचार गरौँ, तपाईँ मेरो जीवनमा यस्तो अभ्यास भएको छ कि छैन? यस्तो अभ्यास भएको छ कि छैन? म धेरैपल्ट असफल हुन्छु, म पनि असफल भएको छु। धेरैपल्ट मैले सोचेको कुरा पुरा हुँदैन, धेरैपल्ट मैले काम बिगारे जस्तो लाग्छ, धेरैपल्ट म असफल भएको छु। जब म प्रत्येकपल्ट प्रभु कहाँ जान्छु, प्रभुले मलाई सान्त्वना दिनुहुन्छ, प्रभुले मलाई सच्याउनुहुन्छ, प्रभुले मलाई सिकाउनुहुन्छ, अनि मलाई उहाँको मार्गमा निरन्तर हिँडाउनुहुन्छ।